हेलो बाबु, त कहिले आउँछस् त घर? तेरा सबै साथीहरू आइसके।
आमा, सयपत्री पनि ढकमक्क फुले होलान् है, मार्सी धान पनि पहेँले भएर झुलिसके होलान्। तर के गर्नु आमा, तपाईँको अभागी छोरा यसपालि पनि छुट्टी पाइनँ आमा। जेनतेन गरी दसैँ मनाउनु, अर्को वर्ष अवश्य आउनेछु आमा।
साउको ऋण चुलिँदै गएको छ सबको सामु, मरु झैँ भएको छ छुट्टी पाउँदिन। ए आमा, ए आमा, यसपालिको दसैँमा घर आउँदिन। चुलिँदै गएको छ सबको सामु, मरु झैँ भएको छ छुट्टी पाउँदिन। ए आमा, ए आमा, यसपालिको दसैँमा घर आउँदिन। ए आमा, ए आमा, यसपालिको दसैँमा घर आउँदिन।
संसाथीलाई के के पो भन्ने हो तिमी बिना, के चाडबाड मान्ने हो तिम्रै भरमा। ए बाबु, ए बाबु, फुलपातीको दिनसम्म आऊ है घरमा। के के पो भन्ने हो तिमी बिना, के चाडबाड मान्ने हो तिम्रै भरमा। ए बाबु, ए बाबु, फुलपातीको दिनसम्म आऊ है घरमा। ए बाबु, ए बाबु, फुलपातीको दिनसम्म आऊ है घरमा।
कमाइ छैन कम्पनी सरेछु के गर्ने हो, पल पलमा मरेछु छुट्टी पाउँदिन। ए आमा, ए आमा, यसपालिको दसैँमा घर आउँदिन। कम्पनी हो। पल पलमा मरेछु छुट्टी पाउँदैन। ए आमा, ए आमा, यसपालिको दसैँमा घर आउँदैन। ए आमा, ए आमा, यसपालिको दसैँमा घर आउँदैन।
गैरी खेत जिम्माले खाएको छ माइला साहुको, ब्याज बढ्दै गएको छ तिम्रै भरमा। ए बाबु, ए बाबु, फुलपातीको दिनसम्म है घरमा। जिम्माले खाएको छ माइला साहुको, ब्याज बढ्दै गएको छ तिम्रै भरमा। ए बाबु, ए बाबु, फुलपातीको दिनसम्म है घरमा। ए बाबु, ए बाबु, फुलपातीको दिनसम्म है घरमा।
खेत झिक्छु ऋण पानी तिर्छु धन सम्पत्ति, कमाई फर्किन्छु छुट्टी पाउँदैन। ए आमा, ए आमा, यसपालिको दसैँमा घर आउँदैन। ऋण पानी तिर्छु धन सम्पत्ति, कमाई फर्किन्छु छुट्टी पाउँदैन। ए आमा, ए आमा, यसपालिको दसैँमा घर आउँदैन। ए आमा, ए आमा, यसपालिको दसैँमा घर आउँदैन।
बुहारी र नातिले के भन्ला साउले पनि, ब्याज भएले भन्ला तिम्रै